अर्घाखाँची अस्पताल अर्घाखाँची जिल्लाको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिन्छ। जिल्लाका सबै गाउँघरबाट बिरामीहरू यहाँ उपचारका लागि आउने गर्दछन्। तर भौतिक संरचना र स्रोत साधनको कमीले गर्दा अस्पतालले धेरै कठिनाई भोग्दै आएको छ। अझै पनि यो अस्पतालमा पूर्ण रूपमा विशेषज्ञ डाक्टरहरूको अभाव रहेकोले धेरै बिरामीहरूले आवश्यक सेवा पाउन मुस्किल भोग्नु परेको छ। यद्यपि अस्पतालका कर्मचारीको सेवा भावना र निष्ठाले धेरै बिरामीको मन जित्न सफल भएको छ। यही कारणले यहाँका बासिन्दा मात्र नभई बाहिरी जिल्लाबाट समेत बिरामीहरू उपचार गराउन आउने गर्दछन्। अब आवश्यक छ स्थानीय सरकार, सङ्घीय निकाय, जनप्रतिनिधि, समुदाय सबैले हातमालो गरेर यस अस्पताललाई जिल्लाकै नमुना अस्पतालको रूपमा विकास गर्ने। विशेष संवादमा सबैलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रम विशेष संवादमा अर्घाखाँची अस्पताल विकास समितिका अध्यक्ष बलराम मिश्र सरसँग कुराकानी गर्दैछौँ। समग्र अस्पताल विकासमा उहाँले के के गर्दै हुनुहुन्छ, के छ अवस्था, यसबारेमा कुराकानी गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। सम्पूर्णमा हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म केशव पन्थी। आज म अर्घाखाँची जिल्लाको जिल्ला अस्पतालमा आइपुगेको छु। केही महिना अगाडि अर्घाखाँची अस्पताल विकास समितिको अध्यक्षमा बलराम मिश्र सर नियुक्त हुनुभएको छ। अनि चाहिँ यो अस्पतालमा के कसरी काम गर्दै हुनुहुन्छ, के छ अवस्था र समग्र अस्पतालको विकासको लागि उहाँले के कस्तो पहल गर्दै हुनुहुन्छ, यसबारेमा समग्रमा आज हामी कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ, यहाँलाई के छ?
हामी आराम छौँ सर। अनि सर कति भयो यो अस्पताल विकास समितिको अध्यक्ष भएको?
यो अस्पताल विकास समितिको अध्यक्षमा मनोनयन भएको चाहिँ जेठको 82 जेठ 5 गतेको निर्णय रहेछ।
अच्छा।
त्यस पत्र चाहिँ अलि पछाडि सायद 11 गते, जेठको 11 गते पत्र डिस्प्याच भएको छ र मैले चाहिँ 22 गते मात्रै पदभार ग्रहण गरेको।
अनि भन्नाले सुरुका दिनदेखि तपाईँ त खास सरकारी सेवामा पनि काम गर्नुभयो, झन्डै कति वर्ष गर्नुभयो सर?
हो, म रिटायर गर्नु 41 वर्ष दाइ।
41 वर्ष। कुन क्षेत्रमा काम गर्नुभयो?
म पहिला 6 वर्ष शिक्षण पेसामा, त्यसपछि गएर निजामती सेवामा यो 35 वर्ष।
35 वर्ष सेवा गर्नुभएको, धेरै अनुभव पनि छ। अनि सर के छ अहिले चाहिँ अर्घाखाँची अस्पतालको अवस्था कस्तो छ सर?
अब सुरुमै भन्दा अवस्था भन्ने हो कि दुरावस्था भन्ने हो?
हजुर
भौतिक पूर्वाधारहरूको हिसाबले भन्ने हो भने दुरावस्था छ।
हजुर
त्यस्तै यता पदपूर्ति अथवा दरबन्दीको कुराहरू, विशेषज्ञ चिकित्सकहरूको कुराहरू गर्ने हो भने प्रायः सबै पदहरू खाली नै छन्।
हजुर।
त्यो हिसाबमा दुरावस्था भन्नु पर्यो। र त्यतिका बावजुद पनि यहाँ जति जनशक्ति खट्नु भएको छ त्यसबाट हामीले चाहिँ पाएको नतिजा चाहिँ सुखद नै छ भन्नु पर्यो। हामी चाहिँ दोस्रो स्थानमा, यो प्रदेशको दोस्रो स्थानमा छौँ। यो मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्छ, MSS भन्छ, एउटा मापन गर्ने चाहिँ एउटा विधि छ, त्यसमा हामी चाहिँ दोस्रो अवस्था पोजिसनमा छौँ।
गुणस्तरीयता। हजुर
त्यसले गर्दाखेरि पनि यहाँ भएको सीमित जनशक्ति, सीमित स्रोत र साधनबाट पनि यहाँको साथीहरूले राम्रै सेवा प्रवाह गर्नुभएको छ। त्यस हिसाबमा अलिकति सन्तोष लिने ठाउँ चाहिँ छ, तर सबै कुराहरू अपर्याप्त नपुग भएको कारणले धेरै चाहिँ अब हामीलाई भनौँ न चुनौतीहरू धेरै छन्।
हजुर हजुर। जस्तो भौतिक संरचनाको कुरा गर्दा यो चाहिँ 15 शैय्यालाई त्यसलाई चाहिँ गाँस्दै गाँस्दै अथवा त्यसलाई चाहिँ शैय्या बाँड्दै बाँड्दै गरेर अहिले चाहिँ झन्डै 60 शैय्याकोमा छ भन्दै हुनुहुन्थ्यो डाक्टर साहबले।
हजुर,
अनि चाहिँ यो भवनले अहिले के छ, अब डाक्टर आएर बस्ने अवस्था कसरी रहन्छ भवनको अवस्थाले गर्दा अथवा भौतिक संरचनाको अवस्थाले गर्दा सर?
अब त्यही छ। अब हामी एकातिर डक्टरको सप्लाई पुगेन भनिरहेका छौँ र अर्कोतिर चाहिँ सबै उहरू मेडिकल अफिसर र स्पेसलिस्ट डक्टरहरू जब आइपुग्नुहुन्छ दरबन्दी अनुसारको, त्यस बेला हामीले उहाँहरूलाई टेबल कुर्सी र कोठा दिन सक्ने अवस्था पनि छैन, किनभने अपर्याप्त छ भवन, पुरानो भवन हो, जीर्ण छ।
अहिले
त्यही बेड बढाएको भन्नु, बेड यो कुनामा त्यो कुनामा कता खाली छ त्यहाँ त्यहाँ थप्दै थप्दै गएर अनि एउटा चाहिँ त्यो कोरोनाकै समयमा बनाएको चाहिँ जसलाई एचडियु भनेर चाहिँ गरेको छ, त्यहाँ पनि चाहिँ बिरामी राख्ने गरेको छ। त्यसरी काम चलाउ मात्रै भएको छ र हामीसँग डाक्टर आइहाल्नुभयो भने कार्यकक्ष बनाउने ठाउँ चाहिँ छैन।
अनि जस्तो अब चाहिँ के भन्ला, धेरै अब अथवा चुनावी नाराहरू पनि भए, अर्घाखाँची अस्पताललाई यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर धेरै भन्ने कुरो पनि यहाँ चाहिँ भएको छ, तर चाहिँ अहिलेसम्म बन्न सकेन। के छ यो कसरी अब चाहिँ के कसरी बनाउने तयारीमा हुनुहुन्छ अथवा यसको बारेमा के गर्दै हुनुहुन्छ कि के छ हजुरको, के होला?
सर्वप्रथम त चुनावी एउटा कुरो गर्नुभयो, म चुनावसँग केही रूपमा मतदाताको हिसाबले चाहिँ एसोसिएटेड हुम्ला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
फेरि राजनीतिक गर्ने मान्छेहरूलाई पनि अब भोटको राजनीति हो, त्यहाँ एक दुई भोट गनेरै जित हार हुने हुनाले उहाँहरूले पनि त्यो जनमतलाई आकर्षण गर्ने कुराहरूमा केही कुराहरू बोल्नुभयो होला, जो आवश्यक पनि थियो होला, अथवा उहाँहरूले प्रयास पनि गर्नुभएको छ, गरिरहनु भएको होला, अब पछि पनि गर्नुहोला। किनभने अब राजनीतिक मान्छेहरूले निर्णय नगरेसम्म त फेरि भोलि पनि आउँदैन, त्यो ठाउँमा उहाँहरू पुग्ने हो, पुग्नु भएको छ।
हजुर
त्यस कारण आशा गरौँ। र अहिलेसम्म बन्ने बन्ने र नबन्ने गरेको कुराहरू गरिरहँदा समय कस्तो जुरिया छ भने म पुनर्निर्माण प्राधिकरणको यहाँ चाहिँ तपाईँको प्रोजेक्ट म्यानेजर भएरै बसेको बेलामा यसको डिपिआर बनेको हो, यो र पाणिनी क्याम्पसको।
हजुर हजुर
र त्यति बेला एक्जिम ब्याङ्क, भारतीय एक्जिम ब्याङ्कले यो भूकम्प प्रभावित संस्थाहरूको सहयोग गर्ने भनेर 1 खर्ब रुपियाँ चाहिँ सफ्ट लोनमा दिएको थियो नेपाल सरकारलाई। तर शर्तहरू नेपाल सरकारले स्वीकार गर्न सकेन।
हजुर
एक्जिम ब्याङ्कका शर्तहरू, भारतीय निर्माण सामग्री प्रयोग गर्नुपर्ने, भारतीय चाहिँ नि तपाईँको मिस्त्री र श्रमिकहरू प्रयोग हुने के के थिए त्यसका अब यावत कुराहरू हामीले अब त्यति गहिराइमा बुझ्दा पनि बुझ्न सकिएन होला।
हजुर
ती कुराहरू नेपाल सरकारले स्वीकार नगरिसकेपछि एक्जिम ब्याङ्कले होल्ड गरेर राख्यो, तर चाहिँ काम चाहिँ अगाडि बढेन। र त्यही सन्दर्भमा एक्जिम ब्याङ्कले होल्ड गर्यो, गर्दैन पनि नभनेको अवस्थामा धेरैपटक बजेट बढ्ने काम नहुने, बजेट बढ्ने काम नहुने भएको थियो। अहिले चाहिँ भारतकै अनुदानमा बजेटको केन्द्रीय चाहिँ बजेटमा जुन नेपाल सहयोग भनेर छुट्याएको छ त्यस बजेटबाट बन्ने गरी भनेर अगाडि बढेको छ र यो चाहिँ शोधभर्ना हुने अनुदान भनेर चाहिँ राखेको छ।
हजुर
अहिले 13 करोड 50 लाख, 13 करोड 60 लाख 50 हजार चाहिँ विनियोजन भएको छ। अनि त्यसमा भारतको एउटा भारतीय दूतावासले सिआरआई भन्ने एउटा कन्सल्टेन्टलाई 3 महिनाभित्र प्रतिवेदन दिने गरी त्यसको विस्तृत अध्ययन गर्न लगाएको छ। त्यो अध्ययन प्रतिवेदन आइसकेपछि टेन्डर हुने अवस्था आउला। आशा गरौँ असोज कार्तिकतिर टेन्डरको प्रक्रियामा जाला भन्ने लागेको छ। अहिले चाहिँ बन्छ कि भन्ने केही आधार चाहिँ देखिएको छ होला जस्तो छ।
केही सुरुवात होला जस्तो छ। अनि के छ डक्टरहरूको के छ अवस्था अथवा यहाँ कर्मचारीको अवस्था कस्तो छ?
अब डाक्टरहरूको अहिले मैले सुरुमै कुरा गरिसकेँ, यहाँ 6वटा चाहिँ तपाईँको हाम्रो मेडिकल अधिकृतको एमबिबिएस डाक्टरको दरबन्दी छ, जसमध्ये एकजना मात्रै दरबन्दीमा हुनुहुन्छ। यद्यपि 6जना कार्यरत हुनुहुन्छ, त्यो 5जना चाहिँ हाम्रो एउटा तपाईँको एमएसआई तर्फबाट कार्यरत हुनुहुन्छ, यो हाम्रो निक साइमन भनेर भन्छ एनएसआई, अनि त्यताबाट कार्यरत हुनुहुन्छ।
हजुर खाली छ। हजुर
एकजना हाम्रो चाहिँ दरबन्दीको हुनुहुन्छ, 2 भयो, 4जना यो स्कलरसिपमा पढेको, एमबिबिएस पढ्ने बेलामा स्कलरसिपमा पढेकोहरूले जुन सेवा गर्नुपर्ने छ त्यो सेवा अन्तर्गत आउनुभएको हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो छकमा 6जना मेन पावर चाहिँ छ, तर हाम्रो दरबन्दीको चाहिँ 5वटा रिक्त छ अरू।
हजुर। अब डक्टर
अनि अब विशेषज्ञ डाक्टरहरूको कुरा गर्ने हो भने अब एकजना चाहिँ अस्पताल प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट भन्छ, उहाँलाई चाहिँ तपाईँको प्रशासनिक कुराहरू अन्य व्यवस्थापकीय पाटोमा धेरै हिँड्ने उ गर्ने हुनाले उहाँहरूलाई छुट्टो राख्ने हो भनेदेखि तल चाहिँ एकजना अर्थोपेडिक सर्जन हुनुहुन्छ, एकजना त्यही निक साइमनको तर्फबाट एमडिजिपी मेडिसिनको एकजना डाक्टर साहब हुनुहुन्छ, अरू चाहिँ विशेषज्ञ चिकित्सक चाहिँ आउनुहुन्न।
हजुर हजुर अब चाहिँ डक्टर ल्याउनको लागि चाहिँ तपाईँको पहल कस्तो भइराखेको छ, के छ सर?
अस्ति उसकै भवन निर्माणकै सन्दर्भमा मैले यो पदभार ग्रहण गर्नुभन्दा अगाडि 7 गतेकै मितिमा चाहिँ काठमाडौँ पुगेको थिएँ।
हजुर
त्यति बेलै स्वास्थ्य मन्त्रालय पनि म गएको थिएँ र चाहिँ हामी कहाँ विशेषज्ञ चिकित्सकहरू पठाइदिनु पर्यो, दुर्गम छ र सेवाहरू जनताहरूले सेवा पाउनु भएको छैन, त्यस कारणले तपाईँहरू चाहिँ अलिक प्राथमिकता राखेर हेरिदिनु पऱ्यो भनेर भनेपछि हामीले चाहिँ लुम्बिनीमा पठाउने हो, तपाईँहरूलाई डाइरेक्ट पठाउनु मिल्दैन। यो पोस्ट ग्रेजुएट गरेका चाहिँ चिकित्सकहरू एकमुष्ट रूपमा चाहिँ हामीले लुम्बिनी पठाउँछौँ, लुम्बिनीबाट तपाईँहरूले लिनु के के विषय चाहिन्छ त्यहीँ लिनु होला भनेपछि अनि लुम्बिनीमा उहाँहरूले पठाउँदै पनि गर्नुभएको छ अरे भन्ने बुझेको छु।
हजुर।
लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रीज्यूसँग र मुख्यमन्त्रीज्यूसँग नै भेटेर मैले आफै हामी कहाँ पहिलो उसमा अरू पछि गर्दै गरौँला, सुरुवाती दौरमा चाहिँ एकजना स्त्री रोग विशेषज्ञ र एकजना बाल रोग विशेषज्ञ पठाइदिनु, अनि त्यो भयो भनेर भनेदेखि कमसेकम न्यूनतम सेवाहरू चाहिँ सुरु हुन्छ।
हजुर।
किनभने अब मेडिसिनको दुईवटा डाक्टर साहब हुनुहुन्छ, निक साइमनतर्फको एकजना, एकजना चाहिँ आफै मेडिकल सुपरिन्टेन्डेन्ट नै हुनुहुन्छ, अनि एकजना अर्थोपेडिकको भइहाल्नु भयो, अरू चाहिँ अब हाम्रो मेडिकल अफिसरहरूले पनि केही त गरिहाल्नुहुन्छ।
हजुर।
त्यो हिसाबले मिनिमम चाहिँ उहरू सेवाहरू सञ्चालन गर्न सकिन्छ भन्ने किसिमले कुराकानी गरेको छु। आशा गरौँ हिजो बिहान पनि स्वास्थ्य मन्त्रीजीसँग फोन भएको थियो, म वा प्रत्यक्ष अर्को साथीले पनि फोन गर्नुभएको थियो त्यो हिसाबले। अनि अर्को हप्तासम्म सायद दुईजना विशेषज्ञ डाक्टर साहबहरू आउनुहुन्छ होला र चाहिँ हामीले सेवा दिन सुरु गर्छौँ भन्ने विश्वास छ। अर्को हप्ता पर्खनु पर्ने भएको छ।
अब चाहिँ अस्पतालको कामको बारेमा केही कुराकानी गरौँ। जस्तो उपचारको क्रममा लाइन लाग्दाखेरि अलि समस्या हुन्छ, जिल्ला अस्पतालमा पालो पाइँदैन, यस्ता यस्ता कुराहरू पनि आउने गर्छन्। के छ त्यसको लागि तपाईँले के बनाउँदै हुनुहुन्छ अथवा के छ, तपाईँ अनुगमन गरिरहनु भयो होला, कस्तो पाउनु भएको छ, के छ सर?
धन्यवाद। यो चाहिँ अलिकति यो इस्यु चाहिँ आइरहन्छ। म अध्यक्ष हुनुभन्दा अगाडि त मलाई यतिखेर त्यो थाहा थिएन, अध्यक्ष भइसकेपछि फोन आउँछ।
हजुर।
यो पनि कस्तोसम्म फोन आउँछ भने बाटोमा बिरामी छ, हस्पिटल पुगेको छैन, डक्टर छैन, अध्यक्ष तपाईँले के हेर्नु भएको छ भनेर भन्छ।
हजुर। हजुर।
म कतै बाहिर भएँ अनि फेरि यहाँको मेसुलाई मैले फोन गर्छु, जगन्नाथ तिवारी सरलाई, के भएको छ डाक्टर साहब हेर्नुहोस् त त्यहाँ डक्टर हुनुहुन्न अरे भनेर भन्दाखेरि खोज्दाखेरि बिरामी नै आइपुगेको हुँदैन।
हजुर। हजुर।
एउटा इस्यु त्यस्तो आउँछ होइन, उसलाई बाटोमा आउँदै आउँदा उसले चाहिँ त्यो लाइन बस्नु नपर्ने गरी उसलाई अकुपाई हुनु पऱ्यो एउटा।
हजुर। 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 हजुर।
अर्को चाहिँ आवाज कस्तो आइरहेछ भने जस्तो 50जना सपोज बिरामी छ, ऊ 50औँ नम्बरमा कुनै मान्छे
हजुर।
लाइनमा छ र उसलाई चाहिँ पहिला जानु परिरहेछ अनि ऊ पहिले जान पाएन भनेर भनेदेखि उसले चाहिँ बढी कुराहरू गर्ने, मैले चाहिँ पालो पाइनँ भन्ने, यहाँ सर्भिस भएन भन्ने गुनासो छ, त्यो एकतिर त्यो छ होइन।
हजुर। हजुर। हजुर।
र मैले चाहिँ स्पष्ट यहाँ सबै चिकित्सकहरूको साथीहरूलाई चाहिँ के भनिदिएको छु चिकित्सक साथीहरूलाई भने तपाईँहरूले पालो चाहिँ म आएर उभिए पनि म लाइनमा उभिन्छु।
हजुर।
ज्येष्ठ नागरिकहरू, गर्भवती महिला, सानो बिरामी बच्चा वा चाहिँ अपाङ्गहरू साथीहरू हुनुहुन्छ, कोही बिरामी आउनु भएको छ भने उहाँहरूलाई हात समातेर ल्याएर छिटोभन्दा छिटो लाइन बस्नु नपर्ने गरी उपचार गर्नुहोस्, त्यहाँ कराउने मान्छेहरू कराउँदै गर्नुहुन्छ भनेर चाहिँ उहाँहरूलाई स्पष्ट निर्देशन दिएको छु, अनुरोध पनि गरेको छु।
हजुर।
र चाहिँ आवाज त्यहीँबाट आउँछ। त्यो वृद्ध मान्छेहरू पनि बुवा आमा पनि बोल्नुहुन्न, सक्नुहुन्न, उहाँको आवाज पनि पुग्दैन।
हजुर। हजुर।
अनि एउटा चाहिँ प्रेग्नेन्ट महिला पनि चाहिँ त्यो आवाज उठाउनुहुन्न, अपाङ्ग अथवा चाहिँ फरक क्षमता भएका चाहिँ बिरामीहरू आउनुहुन्छ, उहाँहरूले पनि उठाउनुहुन्न। जो हामी अलिकति सशक्त छौँ त्यही सशक्तबाट आवाज आउँछ, हामीलाई चाहिँ लाइनमा बस्न अल्छी लाग्छ। यो एउटा समस्या छ। अर्को चाहिँ डाक्टर साहबहरू चाहिँ लाइन टाइममा आउनु भएन भनेर लाइन ठुलो भयो भन्ने गुनासोहरू पनि आएको थियो। त्यो गुनासो जायज गुनासो चाहिँ केही चाहिँ यही हाम्रो मिडियाकर्मी साथीहरूले पनि भन्नुभएको थियो।
हजुर। हजुर।
अनि अहिले चाहिँ त्यहाँ चाहिँ सहयोगी कर्मचारी सुरक्षा गार्ड राखेर कुन डक्टरकोमा धेरै देखिन्छ, तर भित्र 5-6 जना चाहिँ आफ्नो चाहिँ उसमा कार्यकक्षामा बस्नु भएको छ, कता जाने के जाने अल्लमल्ल भएको कारणले त्यस्तो पनि भएको रहेछ।
हजुर।
अहिले चाहिँ त्यस्तो छैन। नियमित रूपमा चाहिँ कुन बिरामी कता जानुपर्ने हो, कुन डक्टरकोमा कतिजना, एकजना भित्र गएको छ भने एकजना बाहिर चाहिँ चेन गेटभित्र वेटिङमा गएर बेन्चमा बस्नुहुन्छ, अरू बाहिर लाइनमा बस्नुहुन्छ। त्यसले गर्दा अलिकति वैज्ञानिक बनाइएको छ। अहिले त्यो लाइनको इस्यु त्यति चाहिँ क्रिटिकल छैन, तर त्यही हो, सक्नेले आवाज उठाउने चाहिँ भइरहेको छ। तर मैले अनुरोध के गर्छु भने सक्ने मान्छेहरू आफू पछाडि खिचेर, म 45 नम्बरमा छु भने 50 नम्बरको अर्को मभन्दा सिरियस बिरामी अथवा अशक्त मान्छेलाई तपाईँ अगाडि आउनुहोस्, बुवा दाई भाइ बहिनी दिदी भाउजू आमा जे भन्नुपर्छ उहाँहरूलाई अगाडि ल्याइदिए पनि हुन्छ। हामी सक्ने मान्छेहरू लाइनमा बस्नुपर्छ, पछाडि बसे पनि हुन्छ भन्ने हो मेरो अनुरोध चाहिँ सर युवा साथीहरूलाई।
जस्तो अब सुधारको कुरालाई फेरि जोडौँ, जस्तो अस्पताललाई सुधार गर्न के के मापदण्ड अथवा के के अवस्था चाहिँदो रहेछ सर, के छ?
अब पहिलो कुरो त सेवा प्रवाह विविधता हुनु पऱ्यो। यसमा सबै किसिमको उपचार सम्भव छैन, तर न्यूनतम कुराहरू जस्तो हामीले भर्खरै यो अब एउटा नयाँ कुरो सुरु गर्न गइरहेका छौँ, डायलाइसिस गर्ने भनेर, जो किडनी को ग्रसित हुनुहुन्छ उहाँको लाइफ स्पान त्यति लामो पनि छैन होइन, अनि खर्च धेरै हुन्छ, जसले एटलिस्ट गौतम बुद्ध मुटु अस्पताल अथवा अन्त चाहिँ बुटवल कहीँ काठमाडौँ गएर डायलाइसिस गराइरहनु भएको छ।
हजुर। डायग्नोसिस।
120 जना बिरामी अर्घाखाँची जिल्लाको हुनुहुन्छ, त्यो ठुलो धनराशि चाहिँ उहाँहरूको खर्च भएको छ।
हजुर।
त्यसलाई चाहिँ तत्काल रोक्नुपर्छ, उहाँहरूलाई यहीँ राहत दिनुपर्छ भनेर हामीले सम्भवतः साउनबाट ढिला भयो र अर्को बजेटमा जाने भयो मेसिन किन्ने पैसा भनेर भने असोज 1 गते, होइन भने साउनबाटै हामी डायलाइसिस सेवा सुरु गर्दैछौँ यहाँ, एउटा त्यो चाहिँ छ होइन।
साउनबाट। हजुर। हजुर।
अनि अर्को अर्थोपेडिकको डक्टर आउनुभएको छ, उहाँहरूले अपरेसन गर्नको लागि टेबल छैन, त्यो सामग्रीसहित धेरै महँगो हुँदो रहेछ टेबल चाहिँ, न्यूनतम 47 लाख रुपियाँको सामग्रीहरू चाहिँदैछ। त्यसलाई चाहिँ प्रदेश सरकारले तुरुन्तै हामीलाई असारभित्रै पठाइदिन्छ भन्ने खालको कुराहरू चाहिँ गर्नुभएको छ।
हजुर।
सायद खरिद प्रक्रियामा गयो होला। अनि यो पनि डायलाइसिस मेसिन पनि प्रदेश सरकारले नै दिने हो, यसको सबै खर्च। र अर्को नयाँ उसमा जिल्लामै नभएको कहिलेकाहीँ घुम्तीमा आउने प्राइभेट हस्पिटलमा आउने विशेषज्ञ डक्टरहरूले ल्याउनुहुन्छ भन्ने सुनेको छु। यो चाहिँ इन्डोस्कोपी, डक्टरले बाहिरबाट आला लगाएर भित्रको आन्द्राहरू त देखिँदैन, भित्र के छ भनेर चाहिँ थाहा नपाइकन औषधि गर्दा अन्दाजीको भरमा साधन र स्रोत भएन भने डक्टरले पनि के गर्ने जति जाने पनि, त्यस कारणले इन्डोस्कोपी सेवा सुरुवात गर्ने भनेर प्रदेश सरकारसँग माग गरेका छौँ।
हजुर। हजुर।
त्यो पनि अहिलेको बजेटबाट नपुग भयो भने नेक्स्ट बजेटमा हामीले चाहिँ एकदम कन्फर्म दिन्छौँ भनेर चाहिँ आश्वस्त पार्नु भएको छ। हेरौँ, त्यही आशामा छौँ। त्यसरी अब सेवामा विविध खालका सेवाहरू दिन सकियो भने जनताहरूको विश्वास पनि बढ्छ र यसले राज्यले जनतामा डेलिभरी गर्न खोजेको सेवा, शिक्षा, स्वास्थ्य जस्तो संवेदनशील र अति महत्त्वपूर्ण कुराहरू जनताले प्राप्त गर्न सक्छन् र त्यहीँबाट सरकार भएको अनुभूति हुन्छ र जो सरकारमा हुनुहुन्छ उहाँहरूले पनि त्यो प्रत्याभूत गर्न सक्नुहुन्छ भन्ने चाहिँ हिसाबले चाहिँ हामीले काम गरिरहेको छौँ।
हजुर। आफ्नो व्यस्त समय दिनुभयो। आफ्नो केही अझै केही भन्नु छ भने मैले सोध्न केही छुटेका कुराहरूलाई हजुरले जोड्न सक्नुहुनेछ सर।
धन्यवाद। अरू केही छैन। अब यहाँ चाहिँ त्यही हो, सेवा विविधीकरणका कुराहरू, दरबन्दीमा पदपूर्तिका कुराहरू। अब कस्तो छ भने विशेषज्ञ डाक्टर ल्याउने हो, थुप्रो लगानी गरेर पढ्या हुन्छ।
हजुर।
म हिजो चाहिँ जागिरकै दरम्यान मैले चाहिँ सामाजिक विषय पढेर आएको हो।
हजुर।
मैले सामाजिक विषय पढेर आएको मान्छेलाई दिने तलब र एउटा चाहिँ विशेषज्ञ डाक्टरलाई दिने नेपाल सरकारको तलब एउटै छ।
हजुर।
त्यो सुविधामा यहाँ बस्नुहुन्न, उहाँहरूलाई केही थप सहयोगको आवश्यकता हुन्छ र सन्धिखर्क नगरपालिकाले एकजना विशेषज्ञ चिकित्सकको वार्षिक प्रोत्साहन 7 लाख रुपियाँ उहाँहरूले दिइरहनु भएको छ, उपलब्ध गराउनु भएको छ।
हजुर। हजुर।
अब हामी कहाँ 4वटा या 5वटा तुरुन्तै चाहिँ विशेषज्ञ चिकित्सकहरू आउनुहुन्छ।
हजुर।
उहाँहरूलाई त्यही किसिमको थप प्रोत्साहन दिनको लागि, उहाँलाई यहाँ टिकाउनको लागि चाहिने चाहिँ बजेट हामीसँग छैन। त्यसमा हामीले अस्तिको बैठकबाट निर्णय गरेर सबै पालिकाहरूलाई न्यूनतम 5-5 लाख रुपियाँ हामीलाई चाहिँ दिनुभयो भने हामी तपाईँहरूको मतदाता, तपाईँहरूका जनता, तपाईँका दाजुभाइ दिदीबहिनी, छोराछोरी अथवा बुवा आमाहरूलाई चाहिँ यहाँ उपचार सेवा दिन सक्छौँ।
हजुर।
तपाईँहरूले यदि सहयोग गरिदिनुहोस् भनेर अनुरोध गरी पठाएका छौँ।
हजुर।
म यहाँहरू मार्फत हार्दिक र विनम्रतापूर्वक सम्पूर्ण पालिकाहरूलाई अनुरोध गर्छु, तपाईँहरूले मुठी अलिकति फुकाइदिनुहोस्, सक्दो सहयोग गर्नुहोस्। हामी त्यसको दुरुपयोग गर्दैनौँ, प्रोत्साहनै भनेर दिनुहोस्, हामी त्योभन्दा अरू शीर्षकमा खर्च गर्दैनौँ र सेवा विविधीकरण गर्छौँ र तपाईँहरूलाई हामीलाई सहयोग गरे बापत लाज लाग्ने होइन कि गर्व गर्ने अवस्था सिर्जना गरिदिन्छौँ। यही अनुरोध गर्दछु र मिडियाकर्मी, युवा साथीहरू, अरू जो पनि राजनीतिक दलका युवाहरू हुनुहुन्छ वा चाहिँ राजनीतिक दलका प्रतिनिधि नेताजीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबैले यस अस्पताललाई माया गरिदिनु हुनेछ, सद्भाव राखिदिनु हुनेछ र बेला बेलामा सुझाव पनि दिनुहुनेछ हामीलाई र यसो गर्दाखेरि उपयुक्त हुन्छ भनेर भन्नुभयो भने हामी त्यो दिशातिर अग्रसर भएर यो अस्पताललाई अलिकति भरपर्दो, गुणस्तरीय बनाउन सकिन्छ र यहाँहरूले विश्वास गर्नुभएको छ। विश्वासलाई हामीले तुषारपात हुन दिँदैनौँ, त्यो हिसाबले काम गर्नेछौँ भन्ने विश्वास दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस् त, नमस्कार, धन्यवाद।